नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अत्तनाव कतं पापं अत्तजं अत्तसम्भवं। अभिमन्थति दुम्मेदं वजिरं वस्ममयं मुनिं। सर्वप्रथम उहाँ अरहत तथागत सम्यक सम्बुद्ध भगवान बुद्धलाई सादर वन्दना। त्यसरी नै यहाँ विहारको प्रमुख भन्तेहरू सबैजनालाई मेरो वन्दना गर्दछु। यहाँ उपस्थित हुनुभएका सबै उपासक उपासिकाहरूलाई मैत्री कामना गर्दै आज म तपाईहरूलाई धम्मपदमा भएको अत्तवग्गम अन्तर्गत एउटा गाथालाई लिएर उपदेश दिन गइराखेको छु। अघि मैले भनेको गाथाको सरल अर्थ के हो भने, आफूले गरेको पापले आफैलाई पीडा दिन्छ, मूर्खजनलाई आफूले गरेको पापले आफैलाई पत्थरबाट निस्किने हिराले ढुङ्गालाई नै काट्ने झैँ पिरोल्छ भनेर यसको अर्थ हो। यो गाथा भगवान बुद्धले जेतवनाराम विहारमा हुँदा महाकाल भन्ने उपासकलाई शीर्षकमा राखेर उपदेश दिनुभएको थियो। आज म तपाईहरूलाई यो गाथाको कथा र अझै एउटा कथा पनि भन्न गइराखेको छु। आज उपदेश शीर्षक दुईटा कथा लिएर आज उपदेश दिन गइराखेको छु। यो गाथा अघि मैले वाचन गरिसकेँ नि। अतीत समयमा भगवान बुद्धले श्रावस्ती जेतवनाराम विहारमा हुँदाखेरि भन्तेहरूलाई अगाडि राखेर यो महाकाल उपासकको यो कथा एक दिन यसरी बताउनुहुन्छ। एक समयमा यो महाकाल उपासक भन्ने एकजना व्यक्ति थियो, एकदम शीलवान, गुणवान, एकदम दान धर्म गर्ने उपासक थियो। सधैँ विहारमा आएर शील ग्रहण गर्ने, रातभरि उपदेश सुन्ने, त्यस्तो गर्ने एकजना उपासक थियो। उहाँ उपासक एक दिन होइन, दुई दिन होइन, सधैँ आउनुहुन्छ विहारमा, हजुरहरू जस्तै होइन। अहिले यो गुणा धर्म देशनामा आउनुभएको छ, यसरी सधैँ विहारमा आएर धर्म गर्नुहुन्छ होइन। त्यसरी नै त्यतिखेर चाहिँ महाकाल उपासक भन्ने एकजना व्यक्ति चाहिँ सधैँ विहारमा आएर बिहानदेखि साँझसम्म उपोसथ शील ग्रहण गरेर रातभरि प्रवचन सुनेर बस्थ्यो विहारमै। एक दिन चाहिँ के भयो भने उहाँ उपासक बिहानै बिहानै उठेर अब म घर जान्छु भनेर चाहिँ रातभरि उपदेश सुनिसके नि, अनि अब घर जानलाई बिहानै उठेर अलिअलि अँध्यारो पनि थियो त्यतिखेर चाहिँ उहाँ चाहिँ उद्यम बिहानै उठेर घर जानको लागि तयार हुनुभयो। अनि घरमा जाँदाखेरि चाहिँ जाँदा जाँदा यो बाटोमा पोखरी, एउटा पोखरीको नजिकै बसेर उसले चाहिँ के गर्यो भने मुखसुख धोयो होइन, आफ्नो सामान साइडमा राखेर अनि मुखसुख धुन गयो। धुन गइरहेको बेलामा चाहिँ के भयो भने त्यतिखेर एउटा घटना हुन्छ। के हुन्छ भने एउटा घरमा चाहिँ चोरहरू पसेर सामान चोर्न गइराखेको हुन्छ। सामानमा चोरहरूले के गर्छ, चोरी काम गर्छ होइन। चोरी काम गर्दा गर्दै अब निस्किँदाखेरि झुक्केर त्यो भाँडाकुँडा एउटा खसेर घरमै आवाज आयो नि। अनि घरको मान्छेहरू उठेर हेर्दाखेरि चोरहरू आएको रहेछ घरमा, चोर चोर भनेर लखट्यो। अनि यो चोरहरूलाई लखट्दै लखट्दै अब चोरहरूले चाहिँ अब बाँच्नको लागि चाहिँ के गर्छ भने त्यो महाकाल उपासकको सामान नजिकै त्यो चोरेको सामान छ नि, त्यो चोरेको सामान त्यहीँ फालेर जान्छ चोरहरूले। अनि त्यो घरको मान्छेहरू चाहिँ लखट्दै आइराखेको हुन्छ। चोरहरूले लखट्दै त्यो घरको मान्छेहरूले लखट्दै आउँदाखेरि चाहिँ के गर्छ भने त्यो महाकाल उपासकलाई चाहिँ तिमी अहिले सधैँ ध्यान भावना गर्छौ, शील ग्रहण गर्छौ भनेर अहिले हामीलाई झुटो बोल्न आउँछौ भनेर चाहिँ के गर्छ भने त्यो महाकाल उपासकलाई चोरेको आरोप लगाएर त्यहीँ पिटी पिटी मारिदिन्छ। किनकि त्यो नगरेको कर्म उसले चाहिँ यो जुनीमा भोग्नु परेको रहेछ। अनि त्यो मान्छेहरू सबैजनाले चाहिँ चोर ठानेर त्यो महाकाल उपासकलाई चाहिँ त्यहीँ पिटेर मारिसकेपछि अनि जेतवनाराममा बिहारमा हुने आफ्नो काम भन्तेहरू हुन्छ। अब कोही कोही भन्तेहरू बिहारमा बढाल्नुहुन्छ, कोही कोहीहरू पानी लिन जानुहुन्छ, कोही कोहीहरू भिक्षाटन जानुहुन्छ, त्यस्तो छ। तर कोही भन्तेहरू चाहिँ पानी लिन जानुहुन्छ। पानी लिन त्यो पोखर भने पोखरी नजिकै पानी लिन जाँदाखेरि चाहिँ के गर्दाखेरि यसो हेर्दाखेरि त यो हाम्रो बिहारमा आउने सधैँ उपोसथ शील ग्रहण गर्ने उपासक हुनुहुन्छ नि, यो उपासकलाई किन यसरी मान्छेहरूले पिटेर मारेको रहेछ भनेर चाहिँ सोच्यो। सोचेर अनि गएर भगवान् बुद्धलाई, भगवान् बुद्ध यसरी हाम्रो बिहारमा सधैँ शील ग्रहण गर्न आउने, उपदेश सुन्ने एकदम शीलवान गुणवान उपासक महाकाल उपासकलाई त्यहाँ पोखरी नजिक मान्छेहरूले पिटेर मारिएर छोडेर गएको छ, यो के कारणले हो भनेर भगवान् बुद्धलाई सोद्धाखेरि भगवान् बुद्धले भन्छ, यस जुनीमा त उहाँ एकदम राम्रो थियो, शीलवान थियो, गुणवान थियो होइन, हजुरहरू जस्तै शीलवान गुणवान हुनुहुन्छ भनेर भन्नुभयो। तर भगवान् बुद्धले भन्नुहुन्छ होइन, उहाँले पूर्वजन्ममा गरेको पापको कर्मको कारणले चाहिँ यस जुनीमा उहाँले यसरी भोग्न पर्नु भएको हो भनेर चाहिँ भगवान् बुद्धले बताउनुहुन्छ। अनि भन्तेहरूले सोध्नुहुन्छ यसको कारण चाहिँ किन भनेर चाहिँ अतीत समयमा भगवान् बुद्धले भन्नुहुन्छ, वाराणसी नगरमा उहाँ चाहिँ त्यो वाराणसी नगरमा त्यहाँबाट सहरमा आउनको लागि चाहिँ एउटा जङ्गलबाट आउन पर्दो रहेछ। वाराणसी नगरमा चाहिँ सहरमा चाहिँ आउनलाई एउटा जङ्गल बाटो आउनु पर्दो रहेछ। अनि त्यहाँ चाहिँ सधैँ चोरहरूले मानिसहरूलाई दुःख दिएको हुन्छ, चोरिने त्यस्तो गर्ने हैरान गरेको हुन्छ होइन। अनि यो गएर मानिसहरूले चाहिँ के गर्छ भने सरकारलाई, राजालाई भन्छ होइन, राजा हामीलाई यस्तो भयो यस्तो भयो भनेपछि त राजाले चाहिँ के गर्छ भने सरकारी त्यो राजपुरुष एकजना चाहिँ त्यहाँ राखिदिन्छ, तिमीले चाहिँ केही पैसा लिएर यिनीहरूलाई यताबाट उता, उताबाट यता पुऱ्याइदिने तिम्रो जिम्मा भनेर चाहिँ उसले चाहिँ गरिदिन्छ होइन। राजाले चाहिँ त्यो सेनापतिलाई चाहिँ राजसेवकलाई चाहिँ जिम्मा दिन्छ। अनि यो राजसेवक चाहिँ सधैँ यस्तै काम गरेको हुन्छ। अब गाउँबाट सहर, सहरबाट गाउँ, त्यो ओहोरदोहोरो गरिराखेको हुन्छ। तर एक दिन चाहिँ के हुन्छ भने राम्रो श्रीमान र श्रीमती आउँछ होइन, अलिअलि अँधेरो भएको साँझ बेलामा आएको छ, हामीलाई पनि सहरमा पुऱ्याइदिनु भनेर चाहिँ त्यो राजसेवकलाई चाहिँ सेनापतिलाई चाहिँ अनुरोध गर्छ, राजसेनापति हामीलाई पनि यसरी सहरमा पुऱ्याइदिनु न, अहिले हामीलाई हतार भएको छ, जान परेको छ भनेर भन्छ अरे कि। अनि त्यो राजसेनापतिले चाहिँ त्यतिखेर के हुन्छ भने श्रीमती चाहिँ एकदम राम्री देखेको हुन्छ, उसको श्रीमानको श्रीमती चाहिँ एकदम राम्रो देखेको हुन्छ। अनि उसले राजसेनाले चाहिँ के गर्छ भने, होइन होइन अहिले होइन, तिमीहरूलाई म भोलि बिहानै बरु उता पुऱ्याइदिन्छु, अहिले चाहिँ यहीँ बस, खाऊ, खानालाई, बस्नलाई, सुत्नलाई सबै व्यवस्था म गराइदिन्छु, तिमी यहीँ बस भनेर चाहिँ भन्छ। दुवैजनालाई, श्रीमान श्रीमतीलाई दुवैजनालाई त्यहीँ एक ठाउँमा राखेर खाना पनि दिन्छ, बस्नलाई पनि दिन्छ, सुत्नलाई पनि दिन्छ, होइन? तर त्यो राजसेनापतिले चाहिँ के गर्छ भने उसलाई चाहिँ उसको श्रीमती देखेर आसक्त भएर राग उत्पन्न भएर के गर्छ भने अब यसलाई जसरी भए पनि यो श्रीमती मैले पाउन पर्यो भनेर चाहिँ लोभ आशा हुन्छ नि, होइन? त्यो अर्काको श्रीमतीको आसक्ति भएर उसले चाहिँ के गर्छ भने बिहान बिहानै कसैलाई नथाहा पाउने गरी उसँग भएको हिरा, हिरा भनेको थाहा छ नि, गोल्डन जस्तो हिरा, अनि त्यो हिरासँग एउटा उसँग भएको हुन्छ स्पेसल एउटा हिरा। उसले चाहिँ के गर्छ भने रातिको समयमा चाहिँ उनीहरूको गाडामा चाहिँ हालिदिन्छ, लुकेर गएर त्यो गाडामा हालिदिन्छ श्रीमान श्रीमतीकोमा। अनि बिहान बिहानै अलिअलि बिहान भएको बेलामा चाहिँ के गर्छ भने सबैलाई भन्छ, यहाँ कसैलाई जान नदेऊ, मेरो सामान एउटा हराएको छ, हिरा एउटा हराएको छ भनेर चाहिँ यसरी सबैलाई आरोप लगाउँछ। हराउँदाखेरि चाहिँ चेक गर्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ अनि त्यो श्रीमान श्रीमतीको गाडामा भेटिन्छ। अनि भेटिएपछि चाहिँ के गर्छ भने त्यहाँ राजसेवकले चाहिँ, सेनापतिले चाहिँ तिमी यस्तो दुष्ट मान्छे रहेछौ है भनेर चाहिँ तिमीलाई खाना पनि दिए, बस्नलाई पनि दिए, सुत्नलाई पनि दिए, तिमीले हुँदा हुँदा मेरै सामान चोरेको भनेर चाहिँ त्यहाँ के गर्यो, चोर आरोप लगायो, होइन? चोर आरोप लगाएर पिटी पिटी त्यो उसको श्रीमानलाई त्यहीँ मारिदियो। मारिदिएपछि ऊ चाहिँ त्यसरी मारेपछि चाहिँ वर्षौँसम्म चाहिँ जुनी जुनी कति वर्षसम्म चाहिँ मरेर गएर नर्कमा जन्मिन्छ। त्यो महाकाल उपासक अतीत समयमा मरेर गएर नर्कमा वर्षौँ वर्षसम्म नर्कमा जन्मिएर अनि यस जुनीमा चाहिँ मान्छे भएर जन्मिएर तापनि उसले श्रावस्ती जेतवनाराम विहारमा जन्मिएर शीलवान गुणवान उपासक भएर जन्मिए तापनि उसले नगरेको कर्म, हैन, उसले जीवित हुने ताकाल त गरेको छैन त्यस्तो कहिले पनि, सधैँ शीलवान भएर बस्यो, सधैँ दान धर्म कर्म गर्यो, ध्यान उपदेश सुन्यो, हैन, कहिले पनि त्यस्तो गरेको थिएन। तर पहिला गरेको कर्मको कारण उसले यो जुनीमा पनि भोगेर मृत्यु हुनुभयो भनेर चाहिँ अनि भगवान बुद्धले देशना गर्नुहुन्छ। त्यसरी नै एउटा अझै कथा एउटा छ, तपाईहरूलाई म भन्न गइराखेको छु। यो चाहिँ भगवान बुद्धको पालामा एकजना इसिदासी भन्ने एकजना धनी उपासक एकजनाको एकजना छोरी थियो इसिदासी भन्ने। यो उहाँ चाहिँ उदेनी नगरमा भएको सबभन्दा धनी एकजना महासेठ एकजना थियो। उहाँको एक्लो छोरी थियो इसिदासी भन्ने। इसिदासी चाहिँ एक्लो छोरी। अनि उहाँ चाहिँ सेठले चाहिँ के गर्यो भने उहाँ छोरी यङ हुँदाखेरि चाहिँ उमेरमा राम्रो भएर आउँदाखेरि चाहिँ उसले चाहिँ आफू जस्तै धनी मान्छे एकजनाको परिवारमा त्यो इसिदासीलाई चाहिँ बिहा गराइदिन्छ। अनि बिहा गराएर के गर्छ भने ऊ इसिदासी आफ्नो घरमा जान्छ, हैन, बिहा गरेर ससुरालमा गएर राम्रोसँग गएर आफ्नो श्रीमानलाई, आफ्नो सासू ससुरालाई, आफ्नो सबैजनालाई चाहिँ एकदम आफ्नै मान्छे जस्तै ठानेर एकदम सधैँ सेवा गर्थ्यो। हुँदा हुँदा त्यो आमा बुवाहरूलाई पनि एकदम माया लाग्यो, यो एकदम बुहारी चाहिँ एकदम राम्रो पर्यो भनेर। तर एक हप्ता बितेपछि चाहिँ त्यो इसीदासीलाई चाहिँ उसको श्रीमानले चाहिँ के गर्छ भने आफ्नो आमा बुवासँग भेटेर मलाई यो बुहारी मन परेन, यसलाई घर पठाइदेऊ भनेर भन्छ। किनकि उसलाई एक्कासी अप्रिय भएर आउँछ त्यो उसको छोरालाई। अनि त्यो आमा बुवाले चाहिँ छोरीलाई, बुहारीलाई गएर सोध्छ, बुहारी तिमीले किन हाम्रो बुढा छोरासँग गएर केही झगडा गरेछौ भनेर सोद्धाखेरि चाहिँ मैले त हाम्रो श्रीमानलाई त देउता जस्तो ठानेको छु, कहिले पनि मैले झगडा गरेको छैन, किन र भनेर सोद्धाखेरि किन त त्यसो भए मेरो छोराले तिमीलाई यसरी अप्रिय गरेको छ, तिमीलाई घर पठाइदेऊ भनेको छ भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ नसोचेको त्यस्तो थाहै नपाइकन अनि उसलाई चाहिँ के गर्छ भने घरमै पठाइदिन्छ। अनि हुँदा हुँदा त्यो सेठ, त्यो उदयनी नगरमा भएको महासेठलाई चाहिँ त्यसरी उसको छोरीलाई पठाइदिएपछि अनि छोरी नरौ, अब भयो केही छैन, तिमीलाई म अर्को बिहे गराइदिन्छु भनेर चाहिँ उसले चाहिँ आफ्नो छोरीलाई भन्छ। उसको छोरीलाई चाहिँ दोस्रो बिहे गराइदिन्छ, अलि धन सम्पत्ति कम भएको। तर धन सम्पत्ति कम भएको दोस्रो श्रीमानले पनि एक हप्ता गएपछि चाहिँ, एक महिना बितेपछि चाहिँ यो मान्छे मलाई मन परेन, यसलाई घर भगाइदेऊ भनेर, घर पठाइदेऊ भनेर भन्छ। अनि त्यतिखेर दोस्रो श्रीमानले पनि उसलाई अप्रिय गरेर घर पठाइदिन्छ। अनि ऊ चाहिँ रुँदै रुँदै घरमा बसेर एकदम रुन्छ, आँखाबाट आँसु पनि हुँदैन। अनि रुँदा रुँदा बस्दा बस्दा अनि एक दिन चाहिँ के हुन्छ भने उसको महल अगाडि नै एकजना भिखारी एकजना आएर भिख माग्छ, भिख माग्दै बसेको हुन्छ। अनि उसको बुवाले चाहिँ के गर्छ भने अब कोही छैन केही छैन, अब भिखारीलाई भए पनि मेरो अब ज्वाइँ बनाएर भए पनि घरमा छोरीलाई श्रीमान बनाएर भए पनि राख्नु पर्यो भनेर चाहिँ भिखारीलाई चाहिँ पश्चाताप राख्छ। तिमीले के यसरी किन भिख माग्छौ, तिमी यो दरबारमा मेरो एक्लो छोरी छ, तिमी ज्वाइँ भएर बस्न चाहन्छौ भनेर सोद्धाखेरि चाहिँ किन सेठ हजुरले मलाई जोक गर्नुहुन्छ, हामी कहाँ यस्तो महलमा बस्न सक्छौँ र भनेर भन्दाखेरि चाहिँ होइन होइन, तिम्रो भाग्य छ, त्यसैले तिमी चाहन्छौ भने यो महलमा तिमी मेरो छोरीलाई बिहे गरेर आनन्द सुखपूर्वक बस्न सक्छौ भनेर भन्दाखेरि चाहिँ हुन्छ नि त त्यसो भए भनेर चाहिँ भिखारीले बिहे गर्छ होइन। बिहे गरेर अनि त्यो इसीदासी चाहिँ आफ्नो भिखारीलाई भए तापनि केही छैन भनेर आफ्नो श्रीमान देउता जस्तो ठानेर एकदम सेवा गर्ने, खाना दिने, बस्न दिने सबै गरिदिन्थ्यो। तर हुँदा हुँदा एक हप्तापछि, एक महिनापछि बितेपछि चाहिँ के भयो भने भिखारीले पनि के भन्छ भने, सेठ खोइ तपाईँ मेरो सामान दिनु, म यो स्त्रीसँग बस्न सक्दिनँ, मलाई बरु मेरो हात खुट्टा राम्रो छ, म भिख मागेरै खाएर बस्छु, राम्रो हुन्छ भनेर उसले चाहिँ मेरो हातमा ताकत छ भनेर चाहिँ भनेर त्यसरी भन्यो अरे। अनि किन त्यस्तो भन्छौ, तिमीलाई केही छैन र यहाँ सबै चिज छ, किन त्यसरी गर्छौ भनेर भने, होइन होइन यो केही छैन, मलाई त्यो केही मतलब छैन, तर म यो स्त्रीसँग बस्न सक्दिनँ भनेर। अब किन होला ल सोच्नुहोस् त। उसले चाहिँ अतीत समयमा धेरै कर्म गरेको थियो। अतीत समयमा के गरेको छ भने व्यभिचार गरेको थियो, एउटा व्यभिचार गरेको थियो, एउटा चुक्ली गरेको कर्म थियो, त्यस कारणले चाहिँ त्यस्तो भएको अरे। अनि हुँदा हुँदा पनि के अब भिखारीले छोडेर गएपछि चाहिँ उसलाई चाहिँ एकदम दुःख लाग्यो अरे, अब त भएन, म त बाँच्दिनँ, म मरेर जान्छु भने चाहिँ इसिदासीले त्यस्तो सोच्यो अरे। तर ऊ चाहिँ त्यस्तो राम्रो, सबैलाई मद्दत गर्ने, खाना दिने त्यस्तो मान्छेलाई पनि त्यस्तो हुन्छ र, होइन र? अनि त्यो इसिदासीलाई त्यस्तो भएपछि चाहिँ उसलाई चाहिँ मर्न मन लागेछ, तर त्यही पनि सहेर के गर्यो भने अझै म केही गर्नुपर्छ भनेर चाहिँ सहेर बस्यो अरे। अनि एक दिन चाहिँ त्यही बाटो बाटोमा चाहिँ भिक्षाटन आउँछ एकजना गुरुमा एकजना। गुरुमा एकजना आएर भिक्षाटन आउँदा आउँदै त्यो घर अगाडि आउँदाखेरि चाहिँ त्यो भिक्षुणीलाई चाहिँ के गर्छ भने गुरुमा भिक्षुणीलाई खाना दान दिन्छ, भोजन दान दिएर अनि नजिक बसेर मलाई पनि चीवर दिनुस्, म पनि गुरुमा बन्न चाहन्छु भनेर चाहिँ इसिदासीले चाहिँ भनेछ। अनि भनेपछि चाहिँ हुन्छ, केही छैन, तिम्रो आमा बुवासँग अनुमति लिऊ अनि तिमी आऊ न, म गुरुमा बनाइदिन्छु भनेर, भिक्षुणी बनाइदिन्छु भन्यो। अनि त्यतिखेर चाहिँ आमा बुवालाई अनुमति लिँदाखेरि आमा बुवाले चाहिँ के भन्छ होला, आफ्नो एक्लो छोरी होइन, त्यसरी नजाऊ, बरु घरमै बसेर धर्म कर्म गर, यहीँ बस भनेर भन्छ। होइन होइन, यो मैले पूर्वजन्ममा गरेको पाप कर्मले यस्तो यस्तो भएको हो, त्यसकारण अब म यसमा बस्दिनँ, म गुरुमा भएर भिक्षुणी भएर ध्यान भावना गरेर यो दुःखबाट मुक्त हुन चाहन्छु भनेर बुवासँग अनुमति लिँदाखेरि, आमा बुवासँग अनुमति लिएपछि ल हुन्छ नि त, त्यसो भए तिमी जाऊ न त छोरी भनेर भनेपछि ऊ चाहिँ इसिदासी गएर त्यो भिक्षुणी एकजनासँग चाहिँ चीवर लिएर भिक्षुणी भएर सधैँ ध्यान भावना गरेर, ध्यान भावना गरेर सोवान सकदागामी भएर अनि एक दिन चाहिँ भिक्षुणीहरू दुवैजना भिक्षाटन गएर फर्केर आफ्नो विहारमा आएर गुठीमा ठाउँमा बसिराखेको हुन्छ। अनि त्यो भिक्षुणी र अर्को भिक्षुणी छ नि, दुवैजना चाहिँ एक ठाउँमा बसेर कुरा गर्छ। त्यो पहिलाको भिक्षुणीले चाहिँ सोध्छ, तिमी यति राम्री छौ, किन तिमी गुरुमा बनेको, किन भिक्षुणी बनेको भनेर सोध्छ। अब क्वेसन गरेपछि, सोधेपछि के भन्यो, म अहिले यो बुद्ध शासनमा आएर सोवान, सकदागामी, अनागामी भइसकेछु ध्यान भावना गरेर। यो किन हो भने अतीत समयमा त्यो, त्यसो भए सुन्नु भनेर चाहिँ उसले चाहिँ त्यो इसिदासी भिक्षुणीले चाहिँ भन्छ, मेरो तिनवटा बिहे भयो, तर मैले चाहिँ त्यो श्रीमानको माया कहिले पनि पाएन भनेर चाहिँ। अनि पहिलो मैले बिहे गरेँ त्यो धनी सेठ श्रीमानलाई, उहाँलाई चाहिँ मैले आफ्नो देउता जस्तो ठानेर, श्रीमानलाई देउता जस्तो ठानेर मैले सेवा गरेँ, उ गरेँ, तर कहिले पनि मैले माया पाएन, होइन? अनि दोस्रो बिहे गरेँ, दोस्रो बिहे गरेपछि पनि मैले आफ्नो दोस्रो श्रीमानलाई देउता जस्तो ठानेर पनि सेवा गरेँ, माया गरेँ, तर कहिले पनि मैले माया पाएन भनेर भन्छ। अनि तेस्रो भिखारीसँग पनि मैले हुँदा हुँदा बिहे गरेँ, त्यतिखेर पनि मैले भिखारीको श्रीमती भएर पनि मैले माया पाएन भनेर चाहिँ त्यो अतीत पहिला भएको घटना चाहिँ त्यो भिक्षुणीलाई भन्छ। त्यो भिक्षुणी चाहिँ अनि अहिले चाहिँ अनि त्यो इसिदासी भिक्षुणीले चाहिँ के भन्छ भने, म अहिले बुद्ध शासनमा आएर सोवान भएर सकदागामी भएर अहिले चाहिँ मैले अतीत समयमा भएको घटना सबै देख्न सक्छु भनेर चाहिँ भन्यो अरे, होइन? अतीत समयमा मैले के के कर्म गरेको छु, के कारणले यस्तो भएको, सबै मैले बुझ्न सक्छु भनेर भन्यो।
अनि कसरी हो भनेर चाहिँ सोद्धाखेरि चाहिँ भिक्षुणीले चाहिँ अतीत समयमा त्यो इसिदासी भिक्षुणी एउटा धनी सेठको एउटा छोरा भएर त्यतिखेर चाहिँ उसले चाहिँ व्यभिचार जीवन बिताएको रहेछ। व्यभिचार भनेको थाहा छ नि हजुरहरूले, शील पालन गर्दाखेरि तेस्रो शील व्यभिचार होइन, व्यभिचार गरेर एकदम व्यभिचार जीवन बिताएको थियो अरे। अनि त्यो व्यभिचार गरेर जीवन बिताएको कारणले चाहिँ उसले चाहिँ त्यो व्यभिचार गरेर नरकमा जन्मियो अरे। करोडौँ वर्षसम्म न त्यो व्यभिचार जीवन बिताएको कारणले चाहिँ मरेर गएपछि त्यो नरकमा जन्मिएछ अरे करोडौँ वर्षसम्म। अनि पछि फेरि अर्को जन्म लिएको छ अरे। के जन्म? पशु, पशु बाँदर भएर जन्मेछ अरे। पशुको जन्ममा बाँदर भएर जन्मेछ अरे। अनि बाँदरको जन्ममा पनि के हुन्छ भने ऊ बाँदर भएर जन्मेपछि त्यसमा बाँदरको नाया छ नि, नायाले चाहिँ के गर्छ भने उसको पुरुष लिङ्गलाई फुटालेर मारिदिन्छ अरे। मारिदिन्छ भनेको भने त्यो पुरुष लिङ्ग तानेर फुटालिदिएर अनि उसले चाहिँ तर्पिँदै तर्पिँदै त्यहीँ मृत्यु हुन्छ अरे यसको। अनि फेरि उसको जन्म चाहिँ केमा हुन्छ भने गधा, गधा भनेको एकदम कस्तो हुन्छ, भारी बोक्ने, उ गर्ने, काम गर्ने होइन। अब गधा भनेपछि चाहिँ एकदम भारी बोकेर उ गरेर काम गर्ने त्यस्तो जनावरमा पर्यो। त्यतिखेर पनि उसले जन्मिए पनि के हुन्छ भने उसको पनि पुरुष लिङ्ग त्यो फुटालिदिन्छ अरे मान्छेहरू आएर। अनि त्यो फुटालिदिएको कारणले चाहिँ ऊ पनि त्यो तर्पिँदै तर्पिँदै अनि त्यसमा किरा ऊ भएर अनि ऊ चाहिँ 10 वर्षसम्म काम गरेर मृत्यु भएर मर्छ अरे। अनि फेरि अर्को जुनीमा जन्म लिन्छ के भने गोरु भएर जन्म लिन्छ अरे। गोरु भएर जन्मेपछि उसको त्यहाँ सेठले चाहिँ के गर्छ भने कोही एकजना आएर फेरि त्यसको पुरुष लिङ्ग फुटालिदिन्छ अरे। त्यतिखेर अनि के गर्छ भने त्यो गोरुले चाहिँ वर्षौँसम्म चाहिँ काम गर्छ त्यो घरमा, घर काम गर्यो, हलो जोत्ने, के के गर्ने काम गरेर गर्दा गर्दै उसको आँखा अन्धो भएर जान्छ अरे। अनि फेरि यस पालिमा चाहिँ जन्मिन्छ अरे, मान्छे मनुष्य लोकमा जन्मिन्छ अरे। मनुष्य लोकमा जन्मिँदाखेरि चाहिँ पुरुष न स्त्री के भएर नपुंसक भएर जन्म लिन्छ अरे होइन। नपुंसक भएर जन्म लिएर 30 वर्षसम्म चाहिँ उसले चाहिँ के गर्छ भने त्यो जीवन बिताएर अब दुःख भोगेर मृत्यु हुन्छ। अनि अर्को जुनीमा चाहिँ एकदम गरिब, सबैको घरबाट त्यो उधारो लिएर बाँच्ने बिहा घर हुन्छ नि, हो त्यस्तो घरमा चाहिँ जन्म लिएको हुन्छ, एकदम गरिब है। अनि सोच्नु त त्यो व्यभिचार गरेको कारणले चाहिँ, कर्मको कारणले चाहिँ त्यस्तो ठाउँमा जन्म लिएको हुन्छ। अनि त्यो घरमा चाहिँ एक दिन कस्तो हुन्छ भने त्यसको उमेर 16 वर्ष हुन्छ त्यतिखेर चाहिँ अनि त्यो उधारो लिएको मान्छे एकजना, सेठ एकजना आएर पैसा माग्छ त्यो घरमा, तर दिने क्षमता छैन होइन। अनि के गर्छ भने अब कोही कोहीले त सामान भए पनि लिएर जान्छ, अब के के छ वस्तु सामान सबै लिएर जान्छ होइन, त्यो उधारो दिन सकेन भने। अनि त्यतिखेर चाहिँ त्यो सेठले चाहिँ के गर्छ भने त्यो इसिदासी उसलाई चाहिँ 16 वर्ष उमेर भएको कारणले चाहिँ उसलाई उचालेर लिएर जान्छ त्यो, किनकि उधारो दिन नसकेको कारणले चाहिँ उसलाई लिएर जान्छ।
अनि त्यो सेठको चाहिँ एउटा छोरा हुँदो रहेछ। त्यसको छोरा चाहिँ पहिले नै बिहे गरेर अनि बिहे गरेको श्रीमती चाहिँ एकदम शीलवान गुणवान हुँदो रहेछ। तर अनि त्यो इसिदासी चाहिँ 16 वर्षको उमेरमा त्यसरी लिएर गएपछि उसलाई चाहिँ के गर्छ भने उसको छोरालाई चाहिँ बिहे गराइदिन्छ। अनि बिहे गराइदिएर अनि उसको छोरालाई बिहे गराइदिएपछि उसले चाहिँ के गर्छ भने स्त्रीले स्त्रीलाई डाहा गर्छ होइन। डाहा गर्ने कारणले चाहिँ अनि त्यो शीलवान गुणवान भएको स्त्रीलाई चाहिँ श्रीमतीलाई देख्न नसहेर आफ्नो के भन्छ जेठानी, जेठानी कि सौता हो, सौतालाई देख्नै नसहेने कारणले चाहिँ के गर्छ, दिनभरि नै धेरै जस्तो चुक्ली गर्छ। चुक्ली गर्छ भने अप्रिय होस् भनेर के आफ्नो श्रीमती त्यो पहिलो श्रीमतीलाई अप्रिय होस् भन्ने कारणले चाहिँ चुक्ली गर्ने के, जे पनि खालि के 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 कुरा गर्ने। अनि त्यस्तो गरेर ऊ चाहिँ मरेर जान्छ। अनि मरेर गएर अनि यो जुनीमा चाहिँ इसिदासी भएर जन्म लिन्छ। तर इसिदासी त्यतिखेर जन्म लिए पनि उसले पूर्वजन्ममा चुक्ली गरेर गरेको कर्मको कारणले चाहिँ के हुन्छ भने श्रीमानको कहिले पनि माया पाएन होइन। त्यो के किन पहिला जुनीमा धेरै अरूको आफ्नो श्रीमतीलाई अर्काको श्रीमतीलाई श्रीमानलाई चुक्ली गरेको कारणले, अनि त्यस कारणले चाहिँ चुक्ली गरेको कारणले चाहिँ त्यस्तो भयो। तिनचोटि श्रीमानले पनि माया गरेन। अनि हुँदा हुँदा चाहिँ त्यो अनि भिक्षुणीलाई चाहिँ भन्छ, अतीत समयमा मैले त्यो व्यभिचार गरेको कारणले चाहिँ त्यो पशु भएर धेरैचोटि मैले त्यो नराम्रो काम गरेको कारणले चाहिँ मलाई यो पुरुष लिङ्ग फुटालेर आउनु कारण नै त्यो व्यभिचार गरेर आएको कारणले अब त्यस्तो कर्म भोगिराखेर आउनु परेको भनेर चाहिँ अनि यसरी भन्छ त्यो भिक्षुणीले, इसिदासी भिक्षुणीले चाहिँ अर्को भिक्षुणीलाई। अनि अबदेखि चाहिँ म यो दुःखबाट मुक्त भएको कारणले चाहिँ मलाई चाहिँ अब यो कर्म भोग्नु परेन छैन, किनकि म अहिले सोवान भइसकेँ, सोवान सकदागामी अनागामी भइसकेँ ध्यान भावना गरेर भनेर भन्छ। तर अनि यो भगवान् बुद्धले चाहिँ यसरी कर्मको बारेमा चाहिँ यसरी भन्छ कि एकचोटि यो कर्म चाहिँ कहिले पनि लुकेर पनि कसैलाई छलकपट गरेर पनि नगर्नु रे। यो कर्म भन्ने चिज आफूले जानी जानी गरेको कर्म चाहिँ जुनी जुनीसम्म चाहिँ दिएरै छाड्छ, हो कि होइन? आफूले गरेको कर्म आफूले भोग्नै पर्छ भनेर। अब इसिदासीलाई पनि हेर्नु, अब ऊ अरहन्त नहुनेसम्म उसले भोग्यो होइन। अब भगवान् बुद्धको पालामा मोग्गल्यान भन्ते पनि अरहन्त नहुनेसम्म भगवान् मोग्गल्यान भन्तेले पनि भोग्नु भएको छ, भगवान् बुद्धले पनि भोग्नु भएको छ। त्यसकारण यो कर्म भनेको चाहिँ यसरी के कुनै कुनै कर्म चाहिँ कस्तो भन्छ भने कुनै कुनै कर्म यस जुनीमै दिन्छ, अब कुनै कुनै कर्म चाहिँ धेरै जस्तो अर्को जुनीमा दिन्छ, अनि कुनै कुनै कर्म चाहिँ निर्वाण नभएसम्ममै दिइराख्छ, हो कि होइन? अनि धेरै जस्तो मान्छेहरूले चाहिँ गर्ने कर्म चाहिँ अहिले दिँदैन, किनकि अहिले दिए कि त अब कर्मै गर्दैन, किनकि यस्तो दुःख भोगेँ मैले, यसरी भोगेँ भनेर उसले चाहिँ गर्दैन, किनकि कर्म भनेको चाहिँ पछि दिन्छ, अर्को जुनीदेखि सुरु हुन्छ धेरै जस्तो। अनि त्यसकारण बुझ्नुहोला, यो कर्मको बारेमा चाहिँ मैले यसरी उपदेश दिएको छु। अनि यो गाथालाई पनि भगवान् बुद्धले भन्तेहरूलाई यसरी देशना गर्नुभएको थियो। अत्तनाव कतं पापं अत्तजं अत्तसम्भवं अभिमन्थति दुम्मेदं वजिरं वस्समयं मुनिं। आफूले गरेको पापले आफैलाई पीडा दिन्छ। अब कुनै कुनै गरेको आफैले गरेको पाप आफैलाई दिन्छ हैन, अरूले गरेको पाप अरूले गर्यो भन्दैमा अरूलाई पो दिन्छ नि हैन, आफूलाई दिन्छ? दिँदैन नि हैन। त्यसै कारण सोच्नु, आफूले गरेको पापले आफैलाई पीडा दिन्छ। अनि मूर्खजनले गरेको पापको पीडाको कारणले पत्थरबाट निस्केका हिराले, त्यो पत्थरबाट निस्केका हिराले ढुङ्गालाई नै काट्ने चाहिँ पिरोल्छ भनेर भगवान बुद्धले यो गाथामा अर्थसहित भन्नुभएको थियो। अब यो कस्तो भने आफूले गर्दाखेरि गरेको कर्म आफैलाई दिन्छ हैन। त्यस कारणले चाहिँ हामीले सोच्नुपर्छ, यो जुनीमा हामीलाई दुःख भोगिराख्नुपर्छ हैन। अब कोही कोहीले आफ्नो आमा बुवाहरूले छोराछोरीलाई एकदम माया गर्छ, अब कोही कोहीले छोराछोरीले माया गर्दैन। त्यो भनेको के हो? आफ्नो कर्म हो हैन। त्यो अब कोही कोहीले सोध्छ नि, मैले त छोराछोरीलाई यसरी दुःख गरी गरी पालेँ, माया गरेर पालेँ, तर छोराछोरीहरूले मलाई त वास्तै गरेको छैन, हेरेको छैन। त्यो भनेको के हो? आफ्नो कर्म हो हैन। पूर्वजन्ममा के के कर्म गरेर आएको छ थाहा हुँदैन हामीले हैन। त्यो कर्मको बारेमा भगवान बुद्धले देशना गर्नुभएको छ। त्यसकारण अब यो अवस्थामा आज कर्मको बारेमा दुईटा कथा भने तपाईहरूलाई। यो कथा एउटा चाहिँ महाकाल उपासक र एउटा चाहिँ इसिदासी भन्ने एकजना व्यक्तिको चाहिँ, यो दुवैजना राम्रो व्यक्ति थियो, नराम्रो थियो र थिएन हैन, राम्रै थियो। तर उनीहरूले पूर्व जन्ममा गरेको कर्म कस्तो भने आफूले गरेर ल्याएको कर्म, पाप कर्मको कारणले चाहिँ यो जुनीमा भोगेर यस्तो भएको थियो। भगवान बुद्धले त्यसकारण कुनै कुनै कर्म कहिले पनि नगर्नु भनेर चाहिँ त्यो वचनले पनि शरीरले पनि कहिले पनि नगर्नु भनेर भन्नुहुन्छ। अब त्यो इसिदासीले चुक्ली गर्यो हैन। चुक्ली चाहिँ केमा आउँछ? मुसावादामा आउँछ हैन। हजुरहरूले मुसावादा वेरमणि सिक्खापदं समादियामि भन्छ। अब यहाँ पो केही छैन भन्ने थाहा छ। अब घर घरमा गएर के गर्छ? चुक्ली गर्छ हैन कोही कोही। तर कोही कोहीले चाहिँ घरमा गएर ए थाहा यो मान्छे यस्तो, यो मान्छे उस्तो भनेर चाहिँ भन्दै बस्छ हैन। तर अरूहरूको बारेमा भन्नु पनि चुक्ली हो हैन। त्यसैले त्यो मुसावादामा पर्छ। अब त्यो इसिदासीलाई पनि के भयो? उसले आफ्नो भएको उसलाई अर्को श्रीमतीको बारेमा नाना थरी कुरा गर्यो, नाना थरी आरोप लगायो। त्यस्तो कारण गरेकोले त उहाँले यो जुनीमा के पायो? श्रीमती भएर पनि श्रीमानको माया पाएन हैन। अनि अब त्यस्तै व्यभिचार जीवन बितायो। व्यभिचार जीवन बिताएर के भयो? उसको जुनी जुनीसम्म चाहिँ अब पुरुष लिङ्ग फुटालिदियो। कस्तो कर्म होला हैन। अब यो जुनीमा भोगेर अनि हुँदा हुँदा अब अरहन्त भएर यो दुःखबाट मुक्त भयो। अनि उसले चाहिँ यसरी भनेर यो बुद्ध शासन त अचम्मको नौका जस्तो हो, यो दुःखबाट मुक्त हुने नौका हो भनेर चाहिँ त्यो भिक्षुणीलाई चाहिँ भन्छ। मैले चाहिँ यो दुःखबाट मुक्त भएँ भनेर यसरी अर्को भिक्षुणीलाई चाहिँ भन्छ। किनकि उसले यो ध्यान भावना गरेर एकदम मनलाई सफा गरेर उसले चाहिँ लास्टमा चाहिँ अरहन्त भएर अनि यसरी त्यो भएको कारणले चाहिँ त्यो भिक्षुणीलाई भनेर मैले पनि यो दुःखबाट मुक्त भएँ भनेर चाहिँ भन्छ। ल, अब यो आजको उपदेश यहीँ टुङ्गाउँछु। यहाँ सुन्न आउनुभएका सबै उपासक उपासिकाहरूलाई निदुख निर्वाणदेखि सञ्चय गरेको पुण्य निर्वाणको लागि पनि हेतु होस् भन्दै मनमा राखेर यहीँ टुङ्गाउँछु। साधुकार।
हाम्रो पवन भन्तेले धेरै महत्त्वपूर्ण धर्मोपदेश दिनुभयो, त्यसैले उहाँलाई पनि धेरै धेरै साधुवाद। उहाँको पहिलो धर्मदेशना हुनसक्छ यो। उहाँले धेरै मेहनत गरेर आज यसरी धेरै नै राम्रो महत्त्वपूर्ण उपदेश दिनुभयो। त्यसैले उहाँलाई पनि धेरै धेरै साधुवाद दिँदै यसरी बुद्ध शासन उन्नति प्रगति गर्नको लागि त्रिरत्नको आशीर्वाद प्राप्त होस् भन्ने कामना गर्दै सबैले साधुवाद भनौँ।
साधु, साधु, साधु।
अब पुण्यानुमोदन गर्नुको लागि सबैले गाथा वाचन गर्नुहोला। इदं
नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं देवानुमोदन्तु
सब्बे सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु
सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।